आदरणीय दर्शकवृन्द, हजुर सबैलाई प्रातःकालीन नमस्कार। मेरो यो बिहान सबेरै उठेर हिँड्ने बानी आफ्नो पेसाले गर्दा पनि यस्तै बानी लगाइराखेको र त्यो स्वास्थ्यको लागि पनि ठिक हुने जस्तो देखेपछि म प्राय सबेरै उठेर एक आधा एक डेढ घन्टा घुम्ने गर्छु। त्यसै सिलसिलामा बिहानै घुम्दा आफ्नो गाउँठाउँबाट देखिने बिहानका सूर्योदयका किरणहरूको अवलोकन गर्दै म आजको यात्रालाई अगाडि बढाइरहेको छु। अब हजुरहरूलाई मैले एउटा देशभक्ति सम्बन्धी कविता सुनाएर बिहानको चियासँगैको मनोरञ्जन लिनुहुन आग्रह गर्दछु। इच्छा यो छ महेश अन्तिम जस्तै त्यो मृत्युशैया जली, मेरो रक्त सुकाउला म गरुला अन्यौला भई छटपटी। त्यसबेला मुखमा बुटीहरू परुन् नेपालकै केवल, जे जेमा छ हिमशैलको मधुरो मिठो चिसो चुम्बन। यो नेपाल स्वतन्त्र भई फुलिरहोस् हामी प्रजामा सधैँ, झाँगे फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको। यो सन्देश म ब्रह्मनाल तकिया पारी पठाउँ वहाँ, साक्षी शङ्कर छन् मसान पछिका आशा रहेका जहाँ। बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर, हाँस्दै शान्त भई त्यही समयमा नेपाल हेरी मरौँ। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्, नेपाली सुकुमार हातहरूले खस्रा बुनेका लुवा। नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा, प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलौँ। पाऊँ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई सादर नमस्कार। हामीहरूले अहिले जसरी राजा आऊ देश बचाऊ, युवा आऊ देश बचाऊ भनेर बाहिर सडकमा नारा लगाइरहेका छौँ, त्यो गर्नुको सट्टा आफ्नै आत्मैदेखि सबै मिली देश बचाउँ भनेर त्यो अभियानमा लागेर छिमेकी मुलुकहरू जस्तै अगाडि जाने सोच राखे कति राम्रो हुन्थ्यो होला। सबैले आफ्नो आफ्नो परिवारको मात्रै सोच राखेर स्वार्थी भावले गर्दा अहिले हामीहरू छिमेकीहरूको सामने कुन स्तरमा छौँ भन्ने कुरो हामी सबैका सामने देखिआएको हो। यसलाई कसै हजुरहरू कसैलाई मैले बताइरहनु पर्ने, म जान्ने हुनुपर्ने केही देख्दिनँ। त्यसै कारणले गर्दा सबैले आफ्नो व्यक्तिगत भावनालाई, आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर यो देश हाम्रो अरू देश जस्तै बनाऊँ, भोलि बिहान हामीहरूले हातमा सुनको कटोरा लिएर विदेशमा गएर भिख माग्नुपर्ने छैन भन्ने कुरालाई वैज्ञानिक ढङ्गले सोचिदिएर अगाडि बढिदिनु भए हुन्थ्यो भन्ने आत्मैदेखि हजुरहरूसँग कामना छ।
हेर्नुहोस् आदरणीय मित्रहरू, केही पाउनको लागि केही गुमाउनु पनि पर्दो रहेछ। जिन्दगीमा आफूले कुनै पनि खराब नियतले काम नगरेपछि हामीलाई आफ्नो देशलाई अगाडि बढाउनलाई कहीँ कतै पनि दुःख हुँदैन। जसरी देशमा अहिले पछिल्लो समयमा आएर कुलमान घिसिङज्यू लगायत यस्ता सम्पूर्ण देशभक्त हाम्रा देशका नागरिकहरू निस्किनु भएको छ, त्यसलाई देशले सम्मान गर्दै यिनी अन्याय, अत्याचार, भ्रष्टाचार यिनी सबलाई त्यागेर त्यस विरुद्ध सम्पूर्ण देश जनता उठेर नेपाल आमा हाम्री हुन् भन्ने सोचेर त्यो सबै लाग्यौँ भने अमेरिका, चीन, जापान यिनी पनि मान्छेले नै बनाएका हुन्। त्यहाँ पनि भूगोलै छ, ढुङ्गो माटो नै छ। त्यहाँ खोजेपछि हाम्रो धरतीभित्र जे पाइन्थ्यो त्यहाँ पनि त्यही पाइन्छ। तर हामीभित्र एकदम देशभक्ति, केही वर्ष भए पनि हामीले देशको लागि योगदान गरौँ भनेर युवाहरू लाग्यो भने हाम्रो पछिल्ला युवाहरूलाई अहिले जस्तो अर्काको मुलुकमा गएर अब यातना सहनुपर्ने, अन्याय सहनुपर्ने यस्ता यस्ता समस्याहरूले छुटकारा दिलाउनु भन्ने आशा राख्नुपर्छ। कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थमा नलागौँ। देश बने हामी बन्ने हो, देश त नरहे हामी कहाँ रहौला र। सबैले आफ्नो आफ्नो कोठाको बारेमा मात्र सोच्यौँ भने भोलि सिंहको घरको बारेमा कसैले नसोच्दा घर ढल्दा हाम्रा घर ढलिहाल्यो भने हाम्रा कोठा त रहँदैनन्, चाहे हामीले जतिसुकै सिँगारेर राखे पनि। त्यसैले आफ्नो कोठाको होइन सिँगै घरको ख्याल गरौँ। देश भनेको हाम्रो घर हो। त्यसैको भविष्य भोलिको पुस्ताको लागि काम लाग्ने गरी ऋषि मन लगाएर सोचौँ। यही नै हजुरहरूलाई मेरो दोस्रो आग्रह गर्न चाहन्छु। हिमालको टुप्पोमा घाम देखिरहेकोले हजुरहरूलाई मैले एउटा देशभक्ति सम्बन्धी त्यस्तै हिजो पनि एउटा भिडियो अपलोड गरेको थिएँ, त्यो आयो होला नआयो होला। पृथ्वीनारायण शाहको बारेमा जो जति मैले पढेको थिएँ हजुरहरूलाई एकपटक सुनाउन अनुमति माग्दछु। झल्क्यो प्रभात झललल्ल हिमाल झल्क्यो, पहाडको टकुरीमा नवकान्ति टल्क्यो। बिउजे झस्याङ्ग पृथ्वी दरबारभित्र, आँखा अगाडि उभियो सपना चरित्र। गोर्खालीकी भगवती मनकामनाले होई स्वयं प्रकट आशिष यो दिन रे। पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ, पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। आफ्ना अठोट सब पूर्ण गराई छाड्छु, सम्पूर्ण सकल राज्य जुटाई छाड्छु। भन्दै मसक्क मनले कसिएर पृथ्वी थाले बनाउन सबै नवयोजना ती। हामी परस्पर जुधे छरिँदा खिँदा, केही गर्न नसकी उन्नति झोक्रिँदा। पक्कै हिमाल मुनिका लघु राज्य नाना, भोलि कतातिर हुनन् अरूका खजाना। को पुज्न सक्छ यहाँ परचक्री पाउ, को पार्न सक्छ मुटुमा परतन्त्र घाउ। तस्मात् उठाउँछु खुँडा सब भाइ जोड्छु, एउटै महामुलुकको रचना म गर्छु।
भन्दै मसक्क मनले कचिएर पृथ्वी थाले बनाउन सबै नवयोजना ती। हामी परस्पर जुधी छरिँदा खिँदा केही नगर्न सकी उन्नति झोक्रिँदा। पक्कै हिमाल मुनिका लघु राज्यमा नाना भोलि कतातिर हुनन् अरूका खजाना। हो आदरणीय दर्शकवृन्द, पृथ्वीनारायण शाहले जसरी देशलाई एकीकरण गर्नलाई आफै एक्लै मरिमेटेर देश सबै छरिएर रहेका जनतालाई एक आपसमा बाँधेर सिङ्गो नेपालको निर्माण गर्नुभएको थियो। यदि उहाँले त्यसो नगर्नुको भएको भए अहिले अलिक एकातिर भारतको एकातिर चाइनाको हुँदो रहेछ भन्ने कुरो हामी वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि पनि तथ्य प्रष्ट हुन आउँछ। त्यसैले सबै पृथ्वीनारायण शाह जस्ता बनाऊ भन्ने मेरो हजुरसँग आग्रह हो। सबैमा देशभक्ति जागोस्, हाम्रो नेपालको सुन्दरतापट्टि एकदम मोह जागोस्। देख्नको दृष्टि हेरेर मात्र रमाइलो मानेर हुँदैन, यसलाई आत्मैदेखि माया गरेर बाहिरका मान्छेहरू यहाँ घुम्न आउने बनाउन सकियो भने हामीले अन्त कहीँ जानु पर्दैन। हामीसँग स्रोत साधन प्रशस्त छन्, खनिज पदार्थ यही हिमाल मुनि लुकेको छ। यसमा के चिज छ सबै वैज्ञानिकहरूलाई विश्वभरको वैज्ञानिक ल्याएर तिनीहरूलाई देखाएर हामीसँग भएको सबै स्रोत साधनहरू देशको माटोमा उपभोग हुने गरी नीति नियमहरू बनाएर काम गर्न सक्यौँ भने हामी अहिले फलानु देश ढिस्कानो देश भनेर अरू देशका गुणगान गाउँदै पाङ्रासितका झोला बोकेर हामीलाई एयरपोर्टबाट बाहिर निस्किन पर्दैन। मेरा आदरणीय दर्शक साथीहरू, देशलाई माया गरौँ, देशले हामीलाई केही दिन्छ। नेपालले के गर्यो मलाई भन्न छोडिदेऊ, नेपाललाई के गरेँ मैले सोच्न थालिदेऊ भन्ने एउटा गीत उखान त सुन्नुभयो होला नै। त्यो नै हामी सबैको मनमा हुनु पर्यो भन्ने सबै देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न खोजेको मात्रै हो। यसमा मेरो कुनै पपुलारिटी हुने उद्देश्य केही छैन। देशमा भइरहेको कमी कमजोरीहरू के छन् त्यो खोज्दै थाहा भएकालाई त्यसको कमजोरी निवारण गर्नुपट्टि लाग्नु हुन र थाहा नभएकालाई थाहा दिन हामी विवेकशील नेपालीहरूको कर्तव्य हो। आदरणीय दर्शकवृन्द, म अहिले जुन बाटो हिँडिरहेको छु यो बाटोको एकपटक मैले हजुरहरूलाई दोस्रो भिडियोमा हेर्न सक्नुहुनेछ। यसको विषयमा लिएर मैले फुलबाङदेखि लिएर खाँची डिकेटेनी खाँची मैदान हुँदै देउरालीसम्म जोडिएको बाटाको उत्पत्तिकालदेखि लिएर अहिलेसम्मको बाटोको इतिहासहरूलाई हजुरहरूसँग पस्किने कोसिस गर्नेछु। त्यसको लागि प्रतीक्षा गरिदिनु होला। यो बाटोको धेरै लामो कहानी छ, त्यही भएर अहिले नै यहाँ हजुरहरूलाई देखाएर अहिले धेरै लामो भिडियो हुन जान्छ। त्यसैले पछिल्लो पछिल्लो भिडियोहरूमा हाम्रा गाउँका यस्तो बाटा मात्रै नभएर दुरुपयोग भएका सबै सम्पत्तिहरू, हिनामिना भएका कुराहरू सबै हजुरहरूसँग क्रमिक रूपमा पस्कँदै जानेछु। त्यो सबै एउटै भिडियोमा साध्य पनि हुँदैन। आदरणीय दर्शकवृन्द, यो बाटो खन्दाखेरि नै निस्किएका जो ढुङ्गाहरू हजुरहरूले देखिरहनु भएको छ, यसलाई सदुपयोग गर्ने सवालमा यो ढुङ्गाबाट निस्केको जो रकम आउँछ त्यो बाटोमै खर्च गर्नुपर्ने या यिनै ढुङ्गाहरूबाट जाली लगाउने ठाउँमा जाली, नाली भर्नुपर्ने ठाउँमा नाली बनाएर बाटाको स्तर उन्नति गर्दै जानुपर्ने कुरा महसुस गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। यद्यपि अहिले यहाँ ढुङ्गाहरू बिक्री हुने, अब जसले चाह्यो उसैले जम्मा गर्ने, उठाउने, बेच्ने गरिरहनु भएको छ। सायद यो कुरो पनि ठिक होइन होला भन्ने म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यो ठाउँलाई हाम्रो स्थानीय भाषामा थाम्काका पँधेरा भन्ने चलन छ। यही नै यो सामने हजुरले देखिरहनु भएको छ बुट्टाहरूको फेनमा छ त्यो एउटा सानसानो पँधेरो हो। यही यो थाम्केको पँधेरा भन्ने, यो वरिपरि बुट्टाहरू भएकोले त्यहाँ मूल फुटिरहेको छ। यहीँबाट नै यो गोवन खोला भन्ने जो हाम्रो छ, स्थानीय भाषामा गोन खोला भनिन्छ, गोवन खोला यहीँबाट उद्गम स्थान यही यो भन्दा हुन्छ। यो अग्लो स्थानबाट हेर्दा हाम्रो सन्धिखर्क र हिमालहरू बहुत सुन्दर दृश्य देखिन्छ। यसको लागि पनि हामी भाग्यमानी नै मान्नुपर्ने हुन्छ। यस्ता सुन्दर दृश्यहरू छन् जहाँ बिहान उठ्न साथ हेर्दा पनि अर्कै किसिमको उत्साह जागेर आउँछ। यो हेर्नको लागि कति मानिसहरू कति पैसा खर्च गरेर यहाँ आइरहेका छन्। हामी उठ्न बित्तिकै देख्न पाएका छौँ, त्यसलाई भाग्य नभन्ने। अब यिनै सुन्दर दृश्यहरूका साथमा पछिल्लो एउटा सानो देशभक्ति गीत सुनेर आजको हजुरहरूसँगको बसाइलाई बिट माग्ने अनुमति चाहन्छु। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 हे नेपाल सुन्दर शान्त विशाल। गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेख र बेसी बिउजाउँछन् लहरा लाखौँ उचाली। हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिरमा पुग्दछ पहिले नेपाली। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भृकुटी तारा उधाइन् उत्तर चीन तिब्बत। बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ।
हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता भाषा बसेथ्यौँ आएर यही साँझमा। यही नेपाली धुलोमा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतिको गीत खोपेर, बाँचौँला हामी हिमालमा चन्द्र र सूर्य ध्वजाली। बाँचौँला हामी नेपालमा ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली।